तत्कालीन प्रशासक कर्णेल उजिर सिंह थापाको नेतृत्वमा दुई पटकसम्म अंग्रेजसँग भएको युद्धमा नेपालले जित हासिल गरेको थियो। युद्धमा अंग्रेज सेनालाई हराएको सम्झनामा विक्रम सम्वत 1876 देखि निरन्तर रूपमा प्रत्येक वर्ष पाल्पामा विजयोत्सव मनाउने परम्परा चल्दै आएको छ। यस वर्षको 200औं विजयोत्सवको रथयात्रा सोमबार दिउँसो 12 बजेर 45 मिनेटमा उठाइएको छ। नेपालमा धेरै जात्राहरू हुने गरे पनि भगवती जात्राको महिमा र इतिहास आफैमा अलग्गै रहेको छ, जसलाई विजयोत्सव तथा सिन्दूर जात्राको रूपमा 200 वर्ष अघिबाट नै मनाइँदै आएको स्थानीय भरत शर्मा बताउँछन्।
आज पाल्पाको यो भगवती मन्दिरको 200 वर्षको रथयात्रा हुँदैछ। नेपालमा धेरै यस्ता जात्रा र पर्वहरू हुन्छन्, तर यो पाल्पाको भगवतीको आफ्नै महिमा, आफ्नो इतिहास र आफ्नो धार्मिक महत्त्व छ। वास्तवमा यो एउटा विजय उत्सवको जात्रा हो।
विजयोत्सव स्थल भगवती मन्दिर परिसरमा ध्वजा पताकादेखि विभिन्न किसिमका झिलिमिली बत्तीले सिँगारिएको छ। विजय उत्सवको पूर्व सन्ध्यामा तानसेनमा गैराती आतिशबाजी गरिएको थियो। तत्कालीन 19 वर्षीय कर्णेल उजिर सिंह थापाले अंग्रेजसँगको युद्धमा जानु अघि युद्धमा विजयी भए प्रत्येक वर्ष भगवतीको रथयात्रा गरी भगवतीको महिमा चारैतिर फैलाउनेछु भनी भाकल गरेको अनुरूप हरेक वर्ष भगवती जात्रा मनाइँदै आएको जानकारहरू बताउँछन्।
के 1871 र 72मा अङ्ग्रेजसित चाहिँ नि युद्ध भएको थियो। त्यही युद्धको क्रममा चाहिँ नि पाल्पामा पनि अङ्ग्रेजहरूले चाहिँ नि आक्रमण गरे। यो आक्रमण गर्दाखेरि यहाँको तैनाथवाला चाहिँ नि उजिर सिंह, कर्णेल उजिर सिंह थापाले चाहिँ नि, हे भगवती, मैले यो लडाइँमा चाहिँ अङ्ग्रेजहरूलाई जित्न सकेँ भनेदेखि तपाईँको चाहिँ नि यो जात्रा मैले काठमाडौँको इन्द्र जात्रा जस्तै प्रसिद्ध गराउनेछु, सिन्दुर जात्रा गर्नेछु भनेर उनी युद्धमा गए।
दुई पटकसम्म बुटवल जितगढी क्षेत्रमा भएको युद्धमा विजयी भएपछि कर्णेल उजिर सिंह थापाले विक्रम सम्वत 1872 देखि 76 सम्म गजुर सहितको 3 तले मन्दिर निर्माण पूरा गरेपछि विक्रम सम्वत 1976 सालदेखि तानसेनमा विजयोत्सव मनाउन थालिएको हो। यो विजय उत्सव प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको नवमीको दिन मनाउने परम्परा रहेको भगवती गुठीका कार्यवाहक अध्यक्ष भीमसेन कार्कीको भनाइ छ।
आज हामी 200औं श्री सात रणउज्जेश्वर भगवती रथयात्रा गरिरहेका छौँ। हजारौँ भक्तालु श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। विगतको वर्षहरूभन्दा अहिले चाहिँ यो सिन्दुर यात्रा भव्य रूपमा अगाडि बढेको छ। यो ऐतिहासिक पनि भएको छ। विभिन्न जात्राहरूभन्दा यो पाल्पाको भगवती जात्रा भिन्न किसिमको हो। यो चाहिँ राष्ट्रियतासँग जोडिएको विषय हो।
नेपाली सेनाले बहादुरीका साथ लडेर अंग्रेजलाई पराजित गरेकोले पाल्पाली जनताको साथमा नेपाली सेना, जिल्लाका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले हर्षोल्लासका साथ यो विजयोत्सव मनाउँदै आएका छन्। न्यूज 24 का लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।